मेरो आत्मीयता, आज म जीवन भन्ने प्रसङ्गमा चर्चा गर्छु। लाइफ, जीवन भनेको यस समग्र जगतमा हामीले यसको गुजारा, यसको बहनता, यो सम्बद्धतामा समग्र रूपले देख्यौँ भने त यो एउटा स्थिति मात्रै हो, जगतको एउटा स्थिति मात्रै हो जैविकता, केही पनि होइन। यहाँ त जीवनको त्यो ठुलो मूल्य छैन। यो समग्रतामा, यो सम्बद्धतामा त जीवनको कुनै पनि मूल्य नै छैन। कुनै ठुलो जुन हामीले इच्छा गरेका छौँ, जीवन भनेको के नै हो भनेर मानेका छौँ, त्यो केही पनि छैन। यो एउटा जगतको एउटा घटनाक्रम जुन सन्तुलनको स्थिति हो, त्यसमा जैविकता त्यस स्थितिमा स्थित रहन्छ। बस यति हो जगतको एउटा स्थिति, जैविकता त्यही स्थितिको विकसित र शुद्ध अन्तिम परिणाम मानव चेतना, मानव जाति। यस समग्रतामा जीवन यही जगतको एउटा स्थिति मात्रै हो, जगत बहनताको एउटा स्थिति मात्रै हो, अरू केही पनि होइन। छुट्टै यसको कुनै मूल्य छैन। तर हामी जब जीव बन्दछौँ, त्यस चेतनाको संवेदनशीलता बन्दछ। अब मैले मानवमा ल्याएर त्यो संवेदनशीलता वा मानव त्यही घटनाको, त्यही स्थितिको एउटा मानव जातिको संवेदनशीलतालाई मात्र उठाउँछु र त्यसले भोग्ने स्थितिलाई मात्रै उठाउँछु। यो पुरा जगतले भोग्ने स्थिति जैविकता हो। यस जैविकतामा पनि मानव जातिले जुन भोग्नु पर्दछ, जुन भोग्दछ, त्यो चर्चा गर्छु। मानवले यस जगतमा, यस जगतले जसरी भोगेर यो जैविकताको स्थिति प्रकट भयो, त्यसरी नै मानव पनि एउटा समग्र जगत भोगको स्थिति हो, यस जगत वहनको स्थिति हो। उसमा जुन चेतना छ उसले समग्र जगतलाई जान्न सक्दछ, समग्र जीवनलाई जान्न सक्दछ। अत यस अर्थमा मानव नै एउटा समग्र जगत हो। पुरा जगतको सम्पूर्णता बोध हुने, सम्पूर्णता भोग गर्न सकिने, सम्पूर्णता अनुभव गर्न सकिने यस मानव जातिको जुन श्रेष्ठ चेतना छ, यसको मूल्य अत्यन्त मूल्यवान छ। यसभन्दा अगाडि कुनै पनि जीवले यस जगतलाई बोध गर्ने स्थिति पाउन सक्दैनन्। यस अर्थमा मानव जीवन अति नै मूल्यवान छ। यो मानव जीवन नै एउटा समग्र जगतको स्थिति हो, समग्र जगतलाई जान्न सक्ने स्थिति हो। अत यो जीवन अति नै मूल्यवान छ। यसलाई भरपुर उपयोग गरौँ, यसलाई भरपुर वहन गरौँ, यसलाई पूर्ण रूपले जिम्मेवार भएर र जुन जगतमा ऊ स्थित छ त्यस जगतलाई जानेर बोधपूर्वक, ज्ञानपूर्वक यदि जीवन वहन गर्न सक्यो भने यही नै मानव जीवनको लक्ष्य हो। तर हामीले मात्र जीवन गुजारा गरिरहेका छौँ, एउटा शारीरिक घटनाको रूपमा मात्र जीवनलाई लिएका छौँ। एकदमै सामान्य रूपमा हामी बाँचेका छौँ यस प्रकृतिमा। हामी पूर्णत परतन्त्र भएर बन्धनसहितको जीवन बाँचिरहेका छौँ। त्यो दुःखदायी छ, त्यो असुरक्षित छ, त्यो मानवीय संवेदनामा त्यो जुन परतन्त्र जीवन हो, प्रकृतिमा बद्ध भएको जीवन हो, जुन स्वतन्त्र सत्ता पाउनको लागि मानव योग्य छ, तर त्यो स्वतन्त्र सत्ता नपाएको जीवन हो। त्यो अत्यन्त पीडादायी छ, अत्यन्त दुःखद छ। त्यो दुःखद र पीडादायी संवेदना लिएर दुःखसहित मानिसले आजसम्म जुन जीवन गुजारा गर्यो, जुन इतिहास मानवमा गुज्रेर गएको छ, यो अत्यन्त दुःखद छ। यसमा मानव जातिले गुजार्नुपर्ने श्रेष्ठतम गुजारा भएको छैन। त्योभन्दा भिन्न बिल्कुलै गलत रूपले मानिसले जीवन गुजारा गरेको छ। र अब हामीले पहिला त जीवनलाई मूल्यवान रूपमा लियौँ र यस जीवनको जुन हामीले यस जगतमा भूमिका पाएका छौँ, यसलाई उच्च ढङ्गले, भरपुर ढङ्गले, पूर्णताका साथ उपयोग गरौँ, भोगौँ। त्यस ईश्वरीय जीवन लीला भनेर हामीले कल्पना गरेका छौँ, कामना गरेका छौँ, त्यो अवश्य हामीमा घटित हुन्छ। त्यो भोग, यस जगतको जुन सन्तुलित स्थिति, त्यो शान्ति, त्यो आनन्द, यस जगतको यो पूर्णता, यो स्वर्गीयता मानिसले भोग गर्न सक्छ। ऊ यही भोग गर्नको लागि योग्य छ। उसमा यो भोग अन्तर्निहित छ। उसले यो भोगसम्म जानको लागि आफूमा सामर्थ्य निहित गरेको छ। त्यो सामर्थ्यलाई उसले उपयोग गर्नु पर्यो, त्यो सामर्थ्यलाई प्रयोगमा ल्याउनु पर्यो, वहन गर्नु पर्यो र भोग्नु पर्यो। बस यही फरक छ ईश्वर र मानवमा। उसले आफ्नो परिपूर्णता भोग गर्नु पर्यो। हामीले शारीरिक श्रमको परिपूर्णता त भोग गरेका छौँ, त्यही पनि अहिले त वस्तु र प्रविधिलाई गरेर शारीरिक श्रमबाट पनि वञ्चित हुँदै आएका छौँ। त्यो शारीरिक श्रम पनि भोग गर्न पाएका छैनौँ। त्यो कर्मयोग पनि विचलित भएको छ शरीरको, र यता बौद्धिक श्रम त शून्य, नगण्य रूपमा भएको छ। हामीले यस भौतिकतामा मस्तिष्कको श्रमको राजा भनेर चिनिने अल्बर्ट आइन्स्टाइनले पनि आफ्नो मात्र 5% मस्तिष्कको उपयोग हुन्छ भनेर मान्दछन् भने अरू शक्ति सामर्थ्य मस्तिष्कको अरू बौद्धिक उपयोग मानिसले त्यो बौद्धिक श्रमतर्फ कुनै पनि गुन्जाइस नै पाएको छैन। मात्र उसले कामना गरेको छ, मानेको छ, ईश्वरीय चेतना भनेर मानेको छ, तर त्यहाँसम्म जाने बाटो भए पनि मानिस त्यसमा जान कुन कठिनाई देख्दछ या मानिस यस परिस्थितिको फन्दामा परेर त्यसलाई जुन मान्यताले अपनायो, यो अत्यन्त दुःखद छ। अतः यस्तो दुःखद जीवन जुन इतिहासदेखि आजसम्म गुज्रियो र अहिले त झनै अति अति भयानक स्थितिमा यो युग खडा भएको छ, जहाँ मानिस बौद्धिक श्रमतर्फ जाने सारा माध्यमहरू नै संस्कारित रूपमा बन्द गरिएको स्थिति छ। अतः यहाँबाट त जीवनलाई अत्यन्त कष्टदायक देखिनेछ, अत्यन्त दुखित देखिनेछ, अत्यन्त यान्त्रिक र त्यस परनिर्भर यो बन्धनीय यो संस्कारित जीवनलाई त यो पशुतुल्य जीवनमा पनि राख्न सकिँदैन। यो पशुभन्दा पनि विकृत भएर जीवन हामीले गुजारा गरिरहेका छौँ। तर जीवनको त्यस पूर्ण वहनसम्म जानको लागि शारीरिक र बौद्धिक श्रम दुवैलाई परिपूर्ण उपयोग गरेर मानिसले भोग गर्नुपर्ने हुन्छ, जीवन लीला गर्नुपर्ने हुन्छ। यसको लागि हामीले पहिला जीवनको महत्त्वलाई बुझौँ। तुच्छ रूपमा यदि जीवन शारीरिक घटना मात्र हो भने पनि त्यस एउटा सम्भोगको घटनालाई 50-60 करोड सङ्ख्यामा जुन प्रतिस्पर्धाको जितद्वारा एउटा व्यक्ति जन्मन्छ, कहाँ यो नै मूल्यवान होइन र? यही ठुलो मूल्य होइन र? यदि भौतिक आँखाबाट, तुच्छ आँखाबाट हेर्ने हो भने पनि जीवन त्यति मूल्यवान नै देखिन्छ भने अर्को परिपूर्ण भोगको, त्यो आनन्दको, त्यो शान्तिको, त्यो स्वर्गीयताको भोग मानिसले किन गर्न पाएन, किन गर्न सकेन, किन त्यसबाट वञ्चित भयो? जीवनको मूल्य त त्यो भोगमा छ, जीवनको मूल्य त त्यो परिपूर्ण भोगमा छ, जसलाई हामीले मात्र कामना गरेका छौँ, मात्र पुकार गरेका छौँ। त्यसलाई मानिसको शक्तिभन्दा बेग्लै शक्ति मानेका छौँ, ठानेका छौँ। तर हाम्रै माझमा, हामी माझमा नै त्यो भोग मानिसले गरिरहेका छन्। बुद्धले यही मानिसकै भिडमा त्यो भोग गरेर गए, शिवले त्यो भोग गरेर गए, कृष्णले त्यो भोग गरेर गए, महावीरले त्यो भोग गरेर गए, जिससले त्यो भोग गरेर गए, मोहम्मदले त्यो भोग गरेर गए। त कयौँ व्यक्तिले त्यो भोग गरेर गए, तर हामी त्यसलाई नै वञ्चित गरिरहेका छौँ। अहिले पनि कयौँ व्यक्तिले त्यही भोग गरिरहेका छन्, त्यही उच्च चेतनामा रहेका छन् र उनीहरूले जे भनिरहेका छन् त्यो हामीले सुन्दैनौँ, त्यो हामीले सुन्छौँ त्यही पनि हामीले जान्दैनौँ। त्यो जान्नको लागि त्यो भोग्नुपर्छ। आफूभित्रको परिपूर्ण शक्ति, त्यो क्षमता उपयोगमा ल्याउनुपर्छ, त्यसलाई वहन गर्नुपर्छ। त्यही वहनता हो ईश्वरीयता, आफ्नो परिपूर्ण क्षमताको वहनता हो। त्यस परिपूर्ण क्षमतामा रहेर जुन भोग हुन्छ, जुन बोध हुन्छ, यही नै हो जीवन। अत पहिला हामीले जीवनको भौतिक गुजारालाई मात्र महत्त्वमा आजसम्म राखेर जुन भुल गर्यौँ, जुन गल्ती गर्यौँ, यसबाट सचेत भएर हेरौँ, यसबाट होसियार भएर हेरौँ, यसलाई होसपूर्वक हेरौँ। अनि हामीले त्यस कामना गरिरहेको, जुन पुकार गरिरहेको त्यो दोस्रो पक्ष छ, यसलाई आँखा, यसलाई होस लगाऊ, त्यो प्रति संवेदनशील बनाऊ, त्यसलाई खोजौँ, त्यो के हो, त्यो को हो जसलाई हामीले मात्र पुकार गरेका छौँ, मात्र कामना गरेका छौँ, मात्र मानेका छौँ। त्यो अवश्य केही हो, त्यो अवश्य को हो जो हामी भित्रै छ। अत त्योसम्म पुग्ने लक्ष्यलाई पहिलो बनाऊ। अब यस युगमा जुन खडा भएको विकृत मानव छ, यससँग पनि त्यो सम्पूर्ण शक्ति छ, त्यो सम्पूर्णता छ। यसलाई उपयोग गर्नको लागि त्यो हामीले जसलाई पुकार गरिरहेका छौँ, कामना गरिरहेका छौँ, त्यसप्रति ध्यान दिउँ, त्यसमा लगाउँ होस। अनि जीवनको मूल्य त्यो र अहिले हामीले भौतिकतामा गरेको उन्नति, विज्ञान, यी दुवैलाई आँखा लगाउँ। पहिलो आँखा त हामी जहाँ भौतिक रूपमा अन्धो भएका छौँ, यहाँबाट त्यो जुन हामीले पुकार गरिरहेका छौँ उसमा लगाउँ, किनकि त्यो चेतन आँखा हो। मानिसको मूल्य भनेको त्यही चेतन श्रेष्ठताको नै मूल्य हो। यस भौतिक गुजरामा त हामीले आफूभन्दा न्यून स्तरका जैविकतालाई देखिरहेका छौँ, त्यहाँ कोही मूल्य हामीले देखिरहेका छैनौँ। त हामीमा पनि यदि मूल्य छ भने त्यही बौद्धिकताको मूल्य हो, त्यही ईश्वरीयताको मूल्य हो, त्यही मोक्षको मूल्य हो, त्यही बोधको, त्यही ज्ञानको मूल्य हो, जसले समग्रता जान्न सक्दछ। जानेपछि सबै हल हुन्छ, सबै समाधान। त्यही हो आनन्द, त्यही छ स्वर्ग, त्यही छ शान्ति, सब थोक त्यही छ। त्यो पूर्ण छ, त्यो पूर्ण यति पूर्ण छ, त्यो पूर्ण यति आनन्दित छ, यति स्वर। शब्दमा त यो बयान तुच्छ हुन्छ, शब्दमा त यो जीवनको जुन परिपूर्ण भोग हो यो शब्दमा आउँदैन, यो तुच्छ हुन्छ। यो शब्दद्वारा मानिसले जान्न सक्दैन, यो शब्दमा ल्याउनु नै गलत हुन्छ। यता शान्ति भनेको छु, उता आनन्द भनेको छु, उता स्वर्ग भनेको छु। यो एउटै अनुभव हो, यो एउटै स्थिति हो, यो एउटै पूर्णता हो, तर शब्दमा अनेक भयो। तब यो सुनेर यो शब्दमा यो समेटिएर आउँदैन।